हजुरहरू सबैलाई मेरो युट्युब च्यानल सोनाज वर्ल्डमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि मिठो एउटा क्वाटीको रेसिपी लिएर आएकी छु। म आशा गर्दछु हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ र मेरो रेसिपी मन पराइदिनु हुनेछ र म आशा गर्दछु हजुरहरूले यसरी नै मिठो क्वाटी बनाएर आफ्नो फ्यामिलीहरूसँग बसेर खानुहुनेछ। ल लागौँ है त अब क्वाटी बनाउनतर्फ। सुरुमा मैले यहाँ लिएकी छु 9 थरीको गेडागुडीहरू, जसलाई मैले पहिले नै मजाले भिजाएर यतिको टुसा उमारेको छु। अर्को यो रहेको छ आलु। मैले 2 पिस आलु यो क्युब साइजमा यसरी काटेर पहिले नै रेडी गरिसकेको छु। मैले चाहिँ यहाँ हरियो खोर्सानी लिएको छु। अब हजुरहरूलाई सुकेको खोर्सानी राख्न मन छ भने यसको ठाउँमा सुकेको खोर्सानी राख्दा पनि हुन्छ। त्यसपछि यो प्याज अनि गोलभेडा, यो रातो धुलो खोर्सानी, यो जिरा धनियाँ पाउडर, मेथी, नुन, ज्वानो, यो लसुन जुन सानो सानो पिस गरेर काटेकी छु मैले, यो तेजपात 2 पत्ता लिएको छु मैले यहाँ, यो चाहिँ अदुवा लसुनको पेस्ट, यो बेसार, मैले यो गाईको शुद्ध घिउ पनि लिएको छु। अनि यो कुकिङ ओइलको लागि चाहिँ मैले भेजिटेबल ओइल लिएको छु, हजुरहरूले जुनै युज गर्दा पनि हुन्छ। क्वाटी पकाउनको लागि सुरुमा मिडियम हाई हिट गरेर म प्रेसर कुकर बसाल्दैछु। प्रेसर कुकर तातिसकेपछि सुरुमा म अब यसमा मैले भिजाएको क्वाटीलाई लाग्ने जति तेल म अड्कलेर हाल्दैछु। तेल मजाले तातिसकेपछि यसमा अब मेथी फुराउनु पर्दछ। मेथीमा यतिको कलर आइसकेपछि मैले हरियो खोर्सानी राखेँ। अब यसलाई एकछिन चलाएर मैले यसमा प्याज राख्दैछु। प्याजमा गोल्डन ब्राउन कलर नआउन्जेलसम्म यसलाई चलाइ नै राख्नु पर्दछ। मिडियम हाई हिट भएकोले प्याज डढ्न सक्छ, त्यसैले चलाइराख्नु पर्दछ। प्याज गलेर गोल्डन ब्राउन भइसकेको छ। अब म यसमा आलु राख्दैछु। आलु राखिसकेपछि यो प्याज तेलहरूसँग मिसाउनका लागि राम्रोसँगले चलाइदिउँ। अब राखेँ मैले यसमा तेजपत्ता। हुन त आलु राख्नुभन्दा अगाडि राखेको झनै राम्रो, हजुरहरूले त्यसै गर्दा पनि हुन्छ। अब राखेँ मैले यसमा बेसार। यो बेसार अति नै कडा भएकोले मैले थोरै राखेको छु। अब यो बेसार आलुहरूमा लागोस् भन्नको लागि मजाले चलाइदिउँ। आलुलाई केही बेर फ्राई गरिसकेपछि म अब यसमा राख्दैछु गेडागुडीहरू। सबैजनाको क्वाटी पकाउने आफआफ्नै रेसिपी हुन्छ। कतिजनाले आलु राखेर पकाउनुहुन्छ, कतिले नराखिकन। तर मलाई चाहिँ विशेष आलु राखेको क्वाटी मनपर्ने भएकोले मैले राखेर नै हजुरहरूलाई भिडियो देखाइरहेको छु। क्वाटी राखिसकेपछि पनि मजाले यो सबैतिर लाग्ने गरी चलाइराखौँ। हुन त क्वाटीमा पौष्टिकताले भरिपूर्ण हुन्छ, जुन हाम्रो शरीरको लागि एकदमै फाइदा गर्दछ। खास गरी हामी क्वाटी जनै पूर्णिमाको दिन खाइन्छ र हाम्रो विश्वास अनुसार क्वाटीले हाम्रो शरीरमा भएको वर्षभरिको थकाइ र चिसोपना हटाउँछ भन्ने हामी विश्वास गर्दछौँ। क्वाटीमा खसीको मासु राखेर पनि बनाइने गरिन्छ। खसीको मासु राखेर बनाइएको क्वाटी अति नै स्वादिष्ट हुन्छ। त्यसको रेसिपी पनि म हजुरलाई अर्कोचोटि कुनै नेक्स्ट भिडियोमा देखाउने छु। मैले राखेँ यहाँ स्वाद अनुसार नुन, त्यसपछि राख्दैछु जिरा धनियाँ पाउडर। हजुरहरूले नि क्वाटी बनाउँदा कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार अड्कलेर सबै मसलाहरू राख्नुहोला। अब केही बेरसम्मको लागि यसलाई मजाले चलाइदिउँ। अब यसमा म राख्दैछु अदुवा लसुनको पेस्ट। अब फेरि यसलाई मजाले सबैतिर चलाइदिउँ। अब राखेँ मैले यसमा रातो धुलो खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला, तर यो रेड चिल्ली पाउडर अप्सनल हो, राख्नै पर्छ भन्ने छैन।
फेरि पनि एकैछिन मजाले चलाइदिउँ ताकि सबै मसलाहरू क्वाटीमा राम्रोसँगले लागोस्। अब यसलाई माथिबाट बिर्कोले छोपेर 1-2 मिनटको लागि यत्तिकै छोडिदिउँ। बिर्को खोलेर एकैछिन यसलाई फेरि चलाइदिउँ। यसमा म अब राख्दैछु गोलभेडा। मैले चाहिँ यो ठुलो खालको गोलभेडा एक पिस लिएको छु। अब यसलाई नि मजाले चलाएर गोलभेडा गलाउनको लागि एकैछिन 1-2 मिनट जति फेरि बिर्कोले छोपेर यतिकै छोडिदिउँ। क्वाटी नडडोस् भन्नको लागि फेरि मैले बिर्को खोलेर एकैछिन चलाइदिएँ र गोलभेडा पनि पुरै गलिसकेको छैन, त्यसैले अब म फेरि यसलाई बिर्कोले छोपेर 1-2 मिनट छोडिदिन्छु। बिर्को खोलेर हेर्दैछु। अहिले चाहिँ गोलभेडा पुरै मजाले गलेको छ। अब चाहिँ म यसमा पानी हाल्न गइरहेको छु। यतिको गोलभेडा गलेर मजाको भइसकेपछि। हुन त क्वाटीमा विशेष गरी सुपको अति नै महत्त्व हुन्छ। हजुरहरूलाई कतिको पानी राखेर सुप बनाउन मन छ त्यही अनुसार राख्नुहोला। रसकै लागि भनेर हजुरले सुरुमै धेरै पानी नराख्नुहोला, फेरि पछि सिटी लाग्दाखेरि त्यहाँबाट सबै पानी खेर जान्छ। मैले चाहिँ यतिको पानी राखेको छु। सिटी लाउनु अगाडि अघि राखेको पानी उमाल्नको लागि एकैछिन मैले बिर्कोले छोपिदिएँ। पानी एकदमै मजाले उम्लिसकेको छ। उम्लेको क्वाटीलाई एकैछिन चलाएर म यसमा 5-6 सिटी लाउनको लागि यसमा बिर्को बन्द गरेर छोडिदिँदैछु। अब यसलाई 5-6 सिटी लाग्नको लागि छोडिदिनु पर्दछ। सुरुको एक सिटी लागिसकेको छ। दुई सिटी पनि लाग्यो। यो रहेको छ 3 सिटी। 4 सिटी पनि लागिसकेको छ। यो रहेको छ 5 सिटी। 6 सिटी लागिसकेपछि मैले हिट अफ गरिदिएँ र यसलाई अब यतिकै छोडिदिनु पर्दछ आफै सिटी नसेलाएसम्म। यो अहिले सेलाइसकेको छ। अब म खोलेर हेर्दैछु। हेर्नुहोस् त कस्तो मजाको रस देखिएको छ। क्वाटी पनि राम्ररी पाकिसकेको रहेछ र कस्तो मिठो बास्ना पनि आइरहेको छ। मलाई चाहिँ क्वाटी एकदमै मनपर्छ, एकदमै। यो आलुलाई चाहिँ म अब किच्याइरहेको छु। यसको लागि मैले यहाँ स्पुन युज गरेको छु, एउटा चम्चा। अब यसै गरी सबै आलुहरूलाई म म्यास गर्दैछु। सबै आलुहरू म्यास भइसकेको छ। अबको पालोमा चाहिँ यो क्वाटीलाई झान्नु पर्दछ। क्वाटी झान्नको लागि मैले हिट अन गरेर यहाँ डाडु राखेको छु। हजुरहरूले चाहिँ यो डाडुको सट्टा सानो खालको प्यान युज गर्नुहोला, किनभने यो डाडुमा एकदमै रिस्क हुन सक्छ, पछि घिउहरू उछिटेर बाहिर आउँदा पोल्न सक्छ।
त्यसैले डाडुमा गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्दछ। डाडु तातिसकेपछि मैले यहाँ घिउ राख्दैछु। यो चाहिँ गाईको घिउ हो। झान्नको लागि घिउ राख्दाखेरि एकदमै क्वाटीमा स्वाद आउँछ, त्यसैले घिउ नै युज गर्नुहोला। घिउ तातिसकेपछि मैले यहाँ ज्वानो फुराउँदैछु। केही बेरमा ज्वानोको कलर चेन्ज भइसकेपछि मैले यहाँ राखेँ लसुनको टुक्राहरू, जुन चाहिँ मैले सानो सानो पिस गरी काटेको छु। यो बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्दछ। यो बेला घिउ उछिटेर बाहिर आएर स्किनमा पर्न सक्छ। हिट चाहिँ हजुरहरूले मिडियममै राख्नुहोला। अब यो लसुनको कलर नआउन्जेलसम्म हामी यसलाई यत्तिकै छोडिदिउँ। बेला बेलामा चलाउनु नै पर्दछ। मैले यहाँ थोरै प्याज पनि राखिदिएँ माथिबाट। लसुनमा यतिको कलर आइसकेपछि अब हिट अफ गरिदिउँ। अर्को साइडमा मैले सानो हिट गरेर क्वाटी बसालिरहेको छु। अब यो चाहिँ त्यो क्वाटीमा झानिदिउँ। अब चाहिँ यो क्वाटी खानको लागि एकदम रेडी भइसकेको छ। हजुरहरूलाई अझै यसमा सुप राख्न मन छ भने पानी थपेर बोइल गर्दा पनि हुन्छ र नुन चाहिँ स्वादअनुसार फेरि थप्नुहोला। यतिको क्वाटी चाहिँ खानासँग खाँदा एकदमै मिठो हुन्छ। हजुरहरूले गार्निसको लागि माथिबाट धनियाँ राखिदिँदा पनि हुन्छ। मैले चाहिँ अहिले यहाँ राखेको छुइनँ। क्वाटी रेडी भइसकेको छ खानको लागि। अब हजुरहरू पनि यसरी नै ट्राई गरेर खानुहोला र खुवाउनुहोला। मेरो यो रेसिपी भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।